अहिले समाजमा हुक्का प्रयोग गर्ने चलन तीव्र रूपमा बढिरहेको छ। विशेष गरी किशोरीदेखि करिब 30 वर्ष आसपासका युवाहरूमा धेरैले यसलाई आधुनिक शैली वा मनोरञ्जनको रूपमा लिने गरेका छन्। तर बुझ्नुपर्ने कुरा के हो भने हुक्का पनि धुम्रपान नै हो, अर्थात् सुर्तीजन्य पदार्थ सेवनकै अर्को रूप। विश्व स्वास्थ्य सङ्गठनका अनुसार 1 घण्टा हुक्का तान्नु भनेको करिब 100वटा चुरोट सेवन गरे जस्तै प्रभाव पार्न सक्छ। फरक फरक समयमा तानेको भए पनि जम्मा समय 1 घण्टा पुग्यो भने त्यसले शरीरमा गम्भीर असर पुर्याउन सक्छ। हुक्काको धुवाँ सुगन्धित जस्तो लागे पनि यसले दम, फोक्सोमा समस्या, मुटु रोगदेखि क्यान्सरसम्मका रोगको जोखिम बढाउन सक्छ। व्यापारीले सुगन्धित, नपोल्ने वा चुरोटभन्दा फरक भन्दै प्रचार गरे पनि यसको असर कम हुँदैन। त्यस्तै ई सिगरेट वा भेप जस्ता नयाँ नामका पनि सुर्तीजन्य पदार्थको प्रयोग बढिरहेको छ। नाम फरक भए पनि यसले फोक्सो, मुटु र समग्र स्वास्थ्यमा गम्भीर असर पुर्याउँछ। यी सबैबाट निस्कने धुवाँ फोक्सोमा पुग्छ र त्यसमा रहेको निकोटिन, कार्बन मोनोअक्साइड तथा क्यान्सर गराउने तत्त्वहरूले शरीरलाई हानि पुर्याउँछ। अनुसन्धान अनुसार धुम्रपान गर्ने व्यक्तिमा क्यान्सरको जोखिम नगर्ने भन्दा 15-20 गुणा बढी हुन्छ। त्यसैले धुम्रपानबाट टाढा रहनु नै सबैभन्दा राम्रो उपाय हो। छोड्न गाह्रो भए पनि चिकित्सक तथा परामर्शको सहयोगबाट पनि धुम्रपानलाई त्याग्न सकिन्छ। स्वास्थ्य जोगाउनु हाम्रो आफ्नै जिम्मेवारी हो।